नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। सधैँ झैँ म केही बेरको लागि हजुरहरूसँग लाइभमा जोडिएको छु र हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने प्रश्न गर्न सक्नुहुनेछ। र यो स्तनपान हप्ता अहिले संसारभरि नै मनाइँदैछ। अगस्त 1 देखि अगस्त 7 तारिकसम्म, श्रावणको 17 गतेदेखि श्रावणको 23 गतेसम्म अहिले संसारभरि नै स्तनपान दिवस मनाइँदैछ। हाम्रो नेपालमा पनि नेपाल बाल चिकित्सक समाज, त्यस्तै गरेर सरकारी गैर सरकारी कार्यालयहरू, WHO, UNICEF लगायत सबैले अहिले यो ब्रेस्ट फिडिङ सप्ताह मनाउँदै हुनुहुन्छ। र स्तनपानमा समानता, सबैको सहयोग र सहभागिता भन्ने नाराका साथ 32औं विश्व स्तनपान दिवस मनाइँदैछ। एउटा आमाले आफ्नो शिशुलाई दिने सबैभन्दा मूल्यवान उपहार भनेकै स्तनपान हो। एउटा शिशुले सबैभन्दा पहिले पाउने खोप भनेकै स्तनपान हो। एउटा शिशुले सबैभन्दा पहिले खाने पौष्टिक आहार भनेकै स्तनपान हो। र एउटा शिशुलाई जिन्दगीभर रोगसँग लड्ने क्षमता प्रदान गर्ने, एन्टिबडी दिने ओखतीको रूपमा काम गर्ने भनेकै स्तनपान हो। त्यही भएर बच्चा जन्मिने बित्तिकै जन्मेको 1 घन्टाभित्र बच्चाले स्तनपान गर्न पाउनुपर्छ। बच्चालाई स्तनपान गराउन पाउने र बच्चाले स्तनपान गराउने, आमाले स्तनपान गराउन पाउनु पर्यो, बच्चाले स्तनपान गर्न पाउनु पर्यो। यो दुवै नैसर्गिक अधिकार हो। त्यही भएर सुत्केरी आमाले ढुक्क भएर, सुरक्षित भएर जति बेला पनि, जस्तो अवस्थामा पनि, चाहे कार्यालयमा होस्, चाहे घरमा होस्, चाहे सार्वजनिक स्थलमा होस्, ढुक्क भएर स्तनपान गराउने सुविधा पाउनुपर्छ। यसमा सबैजना सरोकारवालाहरू सचेत हुन जरुरी छ। स्वास्थ्य संस्था, सरकारी गैर सरकारी कार्यालयहरू, शैक्षिक संस्था, समाजमा जहाँ पनि सुत्केरी आमाले ढुक्क भएर स्तनपान गर्न पाउनुपर्छ। र अफिस कार्यालय जाने काम गर्ने आमाहरूले पनि यो स्तनपानलाई सुरक्षित तरिकाले स्टोर गरेर आफ्नो शिशुले खान पाउनुपर्छ। र वास्तवमा स्तनपान बच्चाको वृद्धि विकासमा बच्चाले पाउने त्यसमा सबै पौष्टिक आहारहरू स्तनपानमा नै हुन्छ। एक दिनको बच्चालाई चाहिने जुन पौष्टिक आहार छ, एक महिनाको बच्चालाई चाहिने जुन पौष्टिक आहार छ अथवा 6 महिनाको बच्चालाई चाहिने जुन पौष्टिक आहार छ, त्यसको मात्रा फरक फरक आवश्यकता हुन्छ। त्यो कहिले पनि फर्मुलाको दुधले त्यो परिपूर्ति गर्न सक्दैन। त्यो परिपूर्ति गर्छ त स्तनपानले मात्रै गर्छ। त्यही भएर स्तनपान, स्तनपान र स्तनपान, स्तनपान भनेको अमृत समान हो। त्यही भएर सबैजना आमाहरूलाई म अनुरोध गर्न चाहन्छु, हात जोडेर बिन्ती गर्न चाहन्छु, हजुरहरूले फर्मुला फिड आफ्नो शिशुलाई नदिनुहोला, बोतलबाट नखुवाउनुहोला। स्तनपान, स्तनपान र स्तनपान मात्रै गराउनुहोला। बच्चा 6 महिना हुँदासम्म स्तनपान मात्रै गराउनुहोला। स्तनपान गराउने बच्चालाई पानी पनि दिनु पर्दैन र बच्चालाई 6 महिनापछि 2 वर्ष नहुँदासम्म पनि स्तनपान गराइराख्नुहोला र 6 महिना पुगिसकेपछि उनीहरूलाई अन्य पौष्टिक आहारको पनि जरुरी पर्छ। वास्तवमा स्तनपान अमृत समान, यसको बारेमा कुरा गऱ्यो भने त सायद एक दिन बित्छ होला। यसले आमा र बच्चाको बिचको बोन्डिङ बनाउनलाई महत्त्वपूर्ण भूमिका खेल्छ। बच्चालाई चाहिने सम्पूर्ण पौष्टिक आहारले भरिपूर्ण स्तनपान साँच्चीकै अमृत समानै हुन्छ र आमाको स्वास्थ्यको लागि पनि त्यो एकदम फाइदाजनक हुन्छ। आमाको सौन्दर्यता ल्याउन, आमालाई पहिलेकै सुत्केरी भन्दा पहिलेको अवस्थामा ल्याउन, आमाको स्तनको आकार राम्रो बनाइदिन, आमालाई स्तन क्यान्सर, त्यस्तै गरेर पाठेघरको क्यान्सर जस्ता प्राणघातक रोगहरूबाट बचाउन र एउटा परिवार नियोजनको एउटा साधनको रूपमा पनि काम गर्ने यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर म सबैजना आमाहरूलाई नमन गर्न चाहन्छु। हजुरहरूले यदि स्तनपान गराउनु भएको छैन, आजैबाट बच्चालाई स्तनपान गराउनुला, अन्य फर्मुला फिडहरू नगराउनुहोला। यति भन्दै म सबैजना आमाहरूलाई, संसारभरिबाट यो कार्यक्रम हेरिरहने सबैजना आमाहरूलाई म नमन गर्न चाहन्छु। लक्ष्मी रसाइलीजीलाई नमस्ते, परशुजीलाई गुड मर्निङ। लक्ष्मी रसाइलीजीले मेरो 1 इयरको बाबु छ अनि 13 दिनको नानी, मैले दुइटैले यान पान गराउँछु, सानो नानीलाई गर्छ। ठिक छ त हजुर, ठिक छ, दुवैजनालाई गराउनुलाई पुग्छ, दुध प्रशस्त मात्रामा पुग्छ है।
रमेशजीले गुड मर्निङ सर, मेरो छोरा बेहोस हुन्छ किन होला, अहिले 3 इयर्सको भयो भनेर लेख्नु भएको रहेछ। बच्चा बेहोस हुन्छ 3 वर्षको बच्चा भने तुरुन्तै हजुरले नजिकको स्वास्थ्य चौकी अथवा आफ्नो बालरोग विशेषज्ञलाई भेटाउनु होला, देखाउनु होला। रमेशजी, बच्चा विभिन्न कारणले गर्दा त्यसरी सिजर आएको हुनसक्छ। डाक्टर साहब नमस्ते, I'm from Baitadi लेख्नु भएको रहेछ, धन्यवाद छ। सविताजीले नमस्ते डाक्टर, 8 महिनाको बेबीलाई के के खुवाउनुहुन्छ? दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, हलुवा, मौसम अनुसारको फलफुल, हरियो सागसब्जी सबै खुवाउन मिल्छ। काजु, किसमिस, बदाम, ओखर सबै खुवाउनु होला हजुर। कल्पनाजीले सर मेरो बाबु 9 महिनाको भयो सर, 8 केजी मात्र छ भनेर लेख्नु भएको छ, एकदम ठिक छ हजुर। कल्पनाजीलाई नमस्ते सर, मेरो बेबी 5 महिना भइन्, ब्रेस्ट फिडिङ गर्न नै खोज्दिनन्, राति अलिअलि गर्छिन् तर डेमा गर्दिनन् भनेर कतै जिब्रोमा लेदो त आएको छैन, कतै जिब्रोमा लेदो आउँदा ओरल थ्रस हुँदा पनि बच्चाहरूले स्तनपान गर्न मान्दैन। पूजाजीलाई नमस्ते, सिर्जलजीलाई नमस्ते, पार्वतीजीले डाक्टर मेरो बाबु 4 महिनाको भयो, टाउको तातो हुन्छ भनेर लेख्नु भएको रहेछ। नर्मल्ली बच्चाहरूको टाउको तातो नै हुन्छ, किनभने टाउको भित्र दिमागभित्र ब्रेन हुन्छ, त्यो ब्रेन बढिरहेको ब्रेनमा रक्त सञ्चार पनि धेरै चाहिन्छ, त्यही भएर टाउको बच्चाहरूको अलिकति तातो नै हुन्छ। कृष्णजीलाई नमस्ते। कल्पनाजीले डाक्टर भन्नु न मेरो 9 महिनाको भयो, 8 केजी, एकदम ठिक छ हजुर। आसमा बुढाथोकी खत्रीजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। मेरो 8 दिनको बेबी 6-7 चोटि आची गर्छ, बच्चाले जतिपल्ट स्तनपान गर्यो पुचुर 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 त्यतिपल्ट दिशा गर्न सक्छ, त्यो पनि एकदम नर्मल हो। मेरो नानीको दुबी जस्तो आइरहेछ छातीमा, के गर्ने, एज 8 भयो, एकपल्ट डक्टरलाई देखाउनु होला हजुर। मेरो बच्चाले ब्रेस्ट फिडिङ गर्नै मान्दैन, बेसरी रुन्छ भनेर लेख्नु भएको रहेछ। कतै जिब्रोमा लेदो त आएको छैन, कहिलेकाहीँ त्यो ओरल थ्रस हुँदा पनि त्यस्तो स्तनपान गर्नु मान्दैन। 6 महिनाको बेबीलाई कति पानी दिने भनेर लेख्नु भएको रहेछ। कम्तीमा पनि 120 देखि 125 ml जति दिनु होला। यो ग्लासको आधी ग्लास जति पानी पिलाउनु पर्छ। भिटामिन डी के को फाइदा भन्नुभयो भनेर भिटामिन डी को धेरै फाइदाहरू छ। भिटामिन डीले पहिलो काम भनेको त क्याल्सियमलाई शरीरमा एब्जर्ब गरेर राख्न मद्दत गर्छ। त्यसले दिमागको विकासमा, हड्डीको विकासमा, दाँतको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ र बच्चाको वृद्धि ओभरअल ग्रोथ डेभलपमेन्टमा त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। नमस्ते डाक्टर, मेरो नानीले धेरै नै खोकी छ, सिगान पनि आएको छ भनेर लेख्नु आएको रहेछ। पानीको बाफ दिनुहोला, नाकहरू सफा राखिदिने गर्नुहोला र नुन पानीको घोल सलाइन नेजल ड्रप एक एक थोपा दुवै नाकमा राखिदिनु होला। मेरो 6 महिनाको जिउमा फोका फोका जस्तो छ भनेर लेख्नु भएको रहेछ। पानीको फोका जस्तो मिताजी होइन त, पानीको फोका जस्तो पोलेको जलेको जस्तो त्यो एउटा ब्याक्टेरियल इन्फेक्सन हो, त्यो इम्पेटिगो हुनसक्छ। एकपल्ट डक्टरलाई देखाउनु होला। बेबीलाई सेक्नुपर्छ भन्नुहुन्छ के नसेकेर धेरै गलत कुरा हो कुसुमजी। बच्चालाई सेक्नु, घाममा सेक्नु होला 10 मिनट जति, त्यति धेरै पनि राख्नु पर्दैन। बच्चाहरू बर्न हुनसक्छ, जल्न सक्छ, छाला जल्न सक्छ। बच्चाहरूलाई आगोमा धुवामा सकभर सेक्ने काम नगर्नु होला। त्यसले फोक्सोको एलर्जी बनाउँछ, पछि गएर बच्चा दमको रोगी हुने डर हुन्छ, फोक्सोको क्यान्सर हुने डर हुन्छ है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। धेरै प्रश्नहरू राख्नु भएको छ, मैले एक एक गरेर सबैजनाको उत्तर दिन कोसिस गरिरहेको छु। घिमिरे रेणुकाजी लेख्नु भएको छ, 1 इयरको बाबुलाई हिजो ज्वरो आएर प्यारासिटामोल दिएको, आज ज्वरो आएको छैन, अनि उसको आज 1 इयर कम्प्लिट भयो को भ्याक्सिन छ लगाउनु हुन्छ कि आज नलगाउनुलाई, अर्को हप्ता लगाइदिनु होला। किनभने बच्चाहरूलाई ज्वरो आएको बेला सकभर खोप नलगाइदिनु होला। बच्चाहरूले खोप लगाउनु भनेको बच्चाले आफ्नो शरीरले आफ्नो एन्टिबडी, रोगसँग लड्ने क्षमता भएको एन्टिबडी आफै विकास गर्ने हो। त्यही भएर त्यो स्वस्थ अवस्थामा लगाउनुपर्छ, ज्वरो आएको बेला नलगाइदिनु। धन्यवाद छ। नमस्ते डाक्टर, मेरो बाबु 19 महिनाको भयो, खासै बोल्दैन, बुझ्नु भरि बुझ्छ, के चेक गर्नुपर्छ? हो नि, चेक गराउनुला बसन्ती घरती मगरज्यू, एकपल्ट चेक गराउनुला हजुरले है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रम हेरिरहनु भएको छ? प्रतीक्षा ओइलजीलाई गुड मर्निङ। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। एकपल्ट सबैजनाले आफ्नो परिचय पनि लेखिदिनु होला। सबैजना अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, हजुरहरू यो कार्यक्रम हेरिरहँदा हजुरहरूले यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। मेरो उद्देश्य भनेकै हजुरहरू जस्तै आमा बुवा, हजुरबा हजुरआमाहरूलाई मैले जानेको कुरा हजुरहरूलाई सेयर गरिदिने हो, मैले जानेको कुरा बोलिदिने हो। त्यही भएर हजुरहरूले यति मद्दत गर्नुहोला कि हजुरहरूले यो कार्यक्रमलाई हेरिरहँदा सेयर पनि गरिदिने गर्नुहोला। मेरो यो अनुरोध हो हजुरहरूलाई। सुजाताजीले डाक्टर नमस्ते, मेरो 6 महिनाको पेट फुलेको जस्तो भएको छ, के खान मान्दैन भनेर एकपल्ट डाक्टर साहबलाई देखाउनलाई के कारणले पेट फुल्यो त? नर्मल्ली बच्चाहरूले स्तनपान गर्ने बच्चाले स्तनपान गर्दा हावा खान्छ, त्यसले गर्दा पनि पेट फुलेको हुनसक्छ। हेड हट भएको बारेमा भन्दै हुनुहुन्थ्यो, I heard half only I joined later, can you please repeat भनेर मेरिनाजी लेख्नु रहेछ। नर्मली बच्चाहरूको टाउको तातो नै हुन्छ मेदनाजी। यो धेरै आमाहरूले मलाई प्रश्न गर्ने गर्नुहुन्छ, किनभने टाउको भित्र यो दिमाग हुन्छ, दिमागको विकास भइरहेको हुन्छ, त्यसमा रक्त सञ्चार पनि धेरै चाहिरहेको हुन्छ र त्यसले गर्दा रक्त सञ्चार धेरै हुँदा टाउको अलिकति बच्चाको तातो नै हुन्छ, चिन्ता गर्नु पर्दैन। थर्मोमिटर नाप्दा ज्वरो छैन भने चिन्ता गर्नु पर्दैन। सिर्जनाजीले डक्टरले मलाई क्यान्डिड माउथ पेन दिनुभयो, यो मुखमा राख्न बित्तिकै बेसरी आत्तिन्छ। हो हो सिर्जनाजी, अलिअलि गरेर राख्नु होला, यो अलिकति पिरो पिरो हुन्छ अनि बच्चाले एकदम थुक निकाल्ने हुन्छ होइन त, त्यही भएर यो अलिअलि गरेर चुहाउनु होला। धन्यवाद छ। दिपाजीले डक्टर थर्ड मन्थ बेबी दिनभरि दुध खान्छ 2-2 आवरमा, बट राति सुत्ने बेलामा दुध खान 4 आवर हुन्छ। ठिकै छ, कम्तीमा 3 घन्टा 4 घन्टा बिचमा खुवाउँदा राम्रो हुन्छ। ठिक छ हजुर। डाक्टर साहब मेरो नानी 5 मन्थ्स कम्प्लिट भयो, दिशा गर्दा बेसरी कन्छिन भनेर लेख्नु भएको छ। नर्मल हो, बच्चाहरूले स्तनपान गर्ने बच्चाहरूले दिशा गर्दा पिसा गर्नुभन्दा अगाडि एकदम कन्ने रातो हुने हुन्छ। बच्चाले नर्मली हामी ठुलो मान्छेलाई दिशा गर्न जान्छु, टोइलेट जान्छु, एकछिन रोक्छु भन्ने एउटा सेन्स हुन्छ, तर बच्चाहरूमा त्यो विकास भएको हुँदैन। उनीहरूले जब एकैपल्ट पिसाबको थैली भरिन्छ अथवा दिशा गर्ने ठाउँ मलद्वार भरिन्छ, त्यसपछि उनीहरू एकदम अमेटिन्छ, मांसपेशीहरू खुम्च्याउँछ। त्यति बेला त्यो मांसपेशी खुम्चिने कारणले गर्दा उनीहरूलाई एकदम पेन हुन्छ अनि उनीहरूले दिशा पुच्चर गर्छ अथवा पिसाब तुरुक्क गर्छ अनि उनीहरूलाई आनन्दको महसुस हुन्छ। त्यो एकदम नर्मल हो। धेरै आमाहरूले हो मेरो बच्चाको पेटभित्र केही छ कि, मेरो बच्चाको पिसाबमा केही समस्या भयो कि भनेर डराउनु भएको हुन्छ। यदि दिशा पिसाब गरेर पनि बच्चा रुइरहन्छ भने त्यस्तो अवस्थामा समस्या हुन्छ, तर दिशा गर्नु अगाडि पिसाब गर्नु अगाडि एकदम कन्ने बटारिने र दिशा पिसाब गरिसकेपछि आनन्दको महसुस गर्छ भने त्यो एकदम नर्मल हो, चिन्ता गर्नु पर्दैन। हजुरको बच्चालाई पनि त्यस्तै हो, एकपल्ट लेखिदिनु भए भए हुन्थ्यो। न्यु बर्न बेबीलाई भिटामिन डी खुवाउनु पर्ने हो वन्दनाजीले, हो नि हजुर, भिटामिन डी खुवाउनु होला। यदि स्तनपान मात्रै गराइरहनु भएको छ भने स्तनपानमा सबै चिजले भरिपूर्ण हुन्छ, अमृत समान हुन्छ, अघि सुरुमै मैले यो कार्यक्रममा भने, तर एउटा चिज कमी हुन्छ, भिटामिन डीको कमी हुनसक्छ। त्यही भएर भिटामिन डी बच्चालाई 2 वर्षको उमेरसम्म खुवाइदिनु होला। र ललिताजीले नमस्ते डाक्टर साहब, 20 महिनाको नानीलाई एक दिनमा कति पानी खुवाउने भनेर लेख्नु भएको रहेछ। हजुरले 150 देखि 200 ml खुवाउन सक्नुहुन्छ है। धन्यवाद छ। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। अरू के खान मान्दैन? ललिताजीले 2-3 लिटर पानी खान्छ भनेर लेख्नु आएको रहेछ। पानी धेरै पिउँछ, पिसाब पनि धेरै गइरहेछ भने एकपल्ट डक्टरलाई देखाउनु होला हजुर, एकपल्ट डक्टर साहबलाई देखाउनु होला। 1 लिटरसम्म त ठिकै हो, 2 लिटर 3 लिटर खान्छ, अलि बढी नै भयो, एकपल्ट डक्टरलाई देखाउनु होला। नमस्कार सर, कति कति महिनामा कसरी खुवाउने भिटामिन डी भनेर लेख्नु आएको रहेछ। 1 वर्षभन्दा मुनिको बच्चा छ भने 400 इन्टरनेसनल युनिट खुवाउनु होला। 1 वर्षभन्दा माथिको बच्चा छ भने हजुरले 600 इन्टरनेसनल युनिट खुवाउनु पर्ने हुन्छ। सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। हजुरहरूले सङ्गीताजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। अहिले यो स्तनपान सप्ताह चलिरहेछ र यो स्तनपान सप्ताहको उद्देश्य भनेको जति सक्यो आमालाई स्तनपान सम्बन्धी अवेरनेस जगाउने, प्रोत्साहन दिने उद्देश्य यो संसारभरि नै मनाइन्छ। र हजुरहरूले पनि आफ्नो शिशुलाई स्तनपान, स्तनपान र स्तनपान मात्रै गराउनलाई बच्चा 2 वर्ष नहुँदासम्म स्तनपान गराइराख्नुपर्ने हुन्छ। 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको बच्चाले स्तनपान, स्तनपान र स्तनपान मात्रै, पानी पनि दिनु हुँदैन। र 6 महिनापछि अन्य पौष्टिक आहारहरू, पानी साथै स्तनपान गराइराख्नुपर्छ बच्चा 2 वर्ष नहुँदासम्म। 3 महिनाको बच्चालाई पानी खुवाउन मिल्दैन, मिल्दैन हजुर। त्यो चाहिँ डाक्टर साहब नमस्कार, मेरो बाबु 23 दिनको भयो, आँखामा कचेरा आउँछ, के गर्दा ठिक हुन्छ भनेर लेख्नु आएको रहेछ। आँखामा कचेरा आउँछ भने सफा पानीमा, उमालेर सेलाएको पानीमा एउटा कपडा राख्नुला, त्यसलाई निचोर्नुला, त्यसले यसो यसो गरेर कचेरा साफ गर्ने गर्नुला है। धन्यवाद छ। सर मेरो नानी आज 24 दिनको भयो, उसको ओठभित्र भागमा मासु पलाएको छ, त्यसको उपचार कसरी गरिन्छ, त्यो कस्तो मासु एकपटक हेर्नुपर्छ हजुर है। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। शशीजीले 24 महिनाको बेबी एक एक शब्द पुरा वाक्य कति महिना भएपछि बोल्छ? 3 वर्ष 4 वर्षमा बोल्छ हजुर, चिन्ता नगर्नु होला। डाक्टर सर मेरो बाबुको टाउकोमा पछाडि कपाल छैन किन होला? मैले सुषमाजी अघि मैले एउटा भिडियो राखिदिएको थिएँ, हेर्नु भएको थियो, कतै हजुरको बच्चालाई फङ्गल इन्फेक्सन त भएन, बच्चा सानो छ, कहिलेकाहीँ सेबोरिक डर्माटाइटिसको कारणले पनि त्यसरी कपाल झर्ने हुन्छ, फङ्गल इन्फेक्सनले कपाल झर्ने हुन्छ। त्यही भएर एकपल्ट डक्टरलाई देखाउनु होला। सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। मेरो बच्चालाई खुवाउनलाई धेरै गाह्रो छ, के गर्ने होला डक्टर भनेर नवराजजी लेख्नु भएको रहेछ। बच्चालाई खुवाउनु साँच्चीकै गाह्रो काम हो। यो बच्चा पाउनु बरु सजिलो हुन्छ होला, बच्चालाई खुवाउनु एकदम गाह्रो काम हुन्छ। उनीहरूलाई गीत सुनाएर, खानामा भागहरू लगाएर, घरका अन्य परिवारसँग बसाएर, टिभी र मोबाइल जस्ता इलेक्ट्रोनिक डिभाइसहरू नदिएर, उनीहरूलाई कथा हालेर, म्युजिक सुनाएर, गीत गाएर पनि हजुरले खुवाउन सक्नुहुन्छ। र स्वाद अनुसार अलिकति चेन्ज पनि गर्नुपर्ने हुन्छ। उनीहरूलाई के टेस्ट मनपर्छ त्यसमा अलिकति चलाक हुनु जरुरी छ। र एउटा खाना बच्चाले खाएन, त्यही स्वादमा खानै मान्दैन भने त्यो फेरि नदिनु होला, अर्को टेस्ट चेन्ज गराउला। यसरी पकडेर चोइटाएर जबरजस्ती बच्चालाई कहिले पनि खुवाउनु हुँदैन। बसन्तीजीले डाक्टर हजुर लमै आउँदा कति बेला भेट सकिन्छ, बिहान दिउँसो भनेर लेख्नु आएको रहेछ। म 10 बजीतिर हुन्छु, हजुरले त्यसको अघिल्लो दिन तुलसी सेटेलाइट हस्पिटल लमैमा सम्पर्क गर्नु होला, उहाँहरूले टाइम भनिदिनुहुन्छ है त। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजना अभिभावकज्यूहरूले लेखिदिनुहोस् त। हजुरहरूले यो कार्यक्रम कहाँ कहाँबाट हेरिरहनु भएको छ सबैजनाले कृपया लेखिदिनु होला र यो कार्यक्रमलाई जति सक्दो सेयर पनि गरिदिनु होला। सर नमस्कार, बाबुको फोर स्किनमा पिम्पल्स जस्तो मासुहरू छ, के भएको होला भनेर लेख्नु भएको थियो। सिर्जना खड्काजीले कि पिसाब गर्ने ठाउँमा लेख्नु भएको हो, पिसाब त्यो फोर स्किनमा सानसानो पिम्पल जस्तो त्यो स्मेगमा कलेक्सन भएको हो, त्यो नर्मल नै हो। छोरा मान्छेको त्यो लिङ्गबाट निक्लिने सेतो सेतो चिप्लो चिप्लो घिउ जस्तो चिज हो, त्यो कहिलेकाहीँ छाला मुनि जमेर डल्लो जस्तो बनाउँछ, त्यही भएर त्यो यसो यसो छालाहरू चलाइदिने गर्नुहोला, यसो यसो चलाइदिने गर्नुहोला है त। धन्यवाद छ। कल्पनाजीले दाङ देउखुरीबाट लेख्नु भएको रहेछ, बसन्त रसाइलीजीले मुम्बईदेखि लेख्नु भएको छ। सबैजना अभिभावकज्यूहरूले कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट लेख्नुहोस् त। प्रीतिजीले बुटोलबाट, मधुजीले काठमाडौँ थलीबाट लेख्नु भएको रहेछ, धन्यवाद छ। डाक्टर साहब नमस्ते, म मेरो नानी जन्मिनु पहिले मलाई थाइरोइड थियो, मैले 50 mg को औषधि खाइरहेको थिएँ, अब नानीलाई थाइरोइड चेक गर्नु पर्ला कि नपर्ला, यदि पर्छ भने कति समयसम्म भनेर सिर्जनाजीले राम्रो प्रश्न गर्नुभएको छ। गराउनु होला हजुर, जन्मिने बित्तिकै गराउनु पर्ने, अहिलेसम्म पनि गराउनु भएको छैन भने गराउनु होला है त। धन्यवाद छ। किनभने थाइरोइडले दिमागको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ, थाइरोइड नर्मल स्टेटमा हुन जरुरी हुन्छ। काठमाडौँबाट बबिताजीले, चितवनबाट, दैलेखबाट, सुर्खेतबाट निशा विष्टजीले, पोखराबाट कुसुम पुन्जीले, आयुषजीले लमैबाट, सबैजना अभिभावकज्यूहरू कहाँ कहाँबाट जोडिनु भएको छ सबै लेखिदिनु है त। म बझाङबाट लेख्नु भएको रहेछ, म 2 मन्थको बेबीको पेट ठुलो मान्छेको जस्तो कराउँछ, त्यो नर्मल हो। बच्चाहरूले स्तनपान गर्दा हावा पनि खानुहुन्छ, स्तनपान गर्ने बच्चाहरूको दुध एक ठाउँबाट अर्को ठाउँ जान लाग्यो भने कुरकुर गुरगुर कुरकुर गुरगुर आवाज आउँछ, त्यो एकदम नर्मल हो। पोखराबाट काठमाडौँबाट नानु राईजीले धन्यवाद छ। सलोमीजीले काठमाडौँ इटरी 4 महिना पुरा भयो, फलफुलको जुस दिन मिल्दैन, ए 6 महिना पुगेपछि मात्र दिनु होला। सरुजीले काठमाडौँ, आरतीजी लमजुङबाट, सबैजना अभिभावकज्यूहरूलाई म स्वागत गर्न चाहन्छु। खुसी पनि लाग्यो, धेरैजना अभिभावकज्यूहरू दूरदराजबाट देश विदेशबाट जोडिनु भएको रहेछ। नमस्कार डाक्टर साहब, म धनकुटाबाट, मेरो छोरी 9 महिनाको भयो, खाना खानै मान्दैन भनेर लेख्नु भएको रहेछ। बच्चालाई बिस्तारै मैले अघि पनि भनिसकेँ, गीत गाएर उनीहरूलाई फकाएर घरका अन्य परिवारसँग बसाएर खुवाउने गर्नुहोला। सर मेरो पैताला पोल्छ भनेर लेख्नु भएको रहेछ। पैताला पोल्छ भने यो चिसो पानीले बेला बेलामा कपडालाई चिसो पानीमा राखेर यसो यसो गरेर सेकाइदिने गर्नुहोला, भिजाइदिने गर्नुहोला। शर्मिलाजीले रुकुमबाट लेख्नु भएको छ, धन्यवाद छ। ललितपुरबाट रिताजीले लेख्नु भएको रहेछ। सुर्खेतबाट गौतमजीले मेरो बेबीको दाँत आउन लागेको छ, एकदम गाह्रो भएको छ, के गर्ने होला? त्यो दाँत आउँदा बच्चाहरूलाई एकदम यो गिजाहरू चिलाउँछ, त्यही भएर गाजर मुला जस्ता चिजहरू टोक्न दिनुहोला, सजिलो हुन्छ। नेहाजीले म काठमाडौँबाट, म हजुरको कन्ट्याक्ट पाउन सकिन्छ भनेर लेख्नु भएको रहेछ। हजुरले यो वाट्सएप गर्न सक्नुहुन्छ है, यो नम्बरमा वाट्सएप गर्नुहोला हजुर है त, म्यासेज पठाउनु होला, म बिजी हुन्छु, हजुरले म्यासेज पठाउनु होला, अथवा अर्को एउटा नम्बर दिन्छु, त्यसमा पनि हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। सन्जुजी नमस्कार डाक्टर साहब, मेरो छोरी 3 महिना भइन्, चिप्लो चिप्लो सिगान जस्तो टोयलेट गर्ছি भनेर लेख्नु भएको, त्यो नर्मल न। स्तनपान गर्ने बच्चाहरूले कहिले चिप्लो चिप्लो सिगान जस्तो, कहिले अन्डा फाटेको जस्तो, दुध फाटेको जस्तो दिशा गर्न सक्छ, त्यो एकदम नर्मल हो, चिन्ता नगर्नु होला। शिवजीलाई गुड मर्निङ। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु केही बेरको लागि र हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी जिज्ञासा राख्न सक्नुहुन्छ। मैले कोसिस गर्नेछु हजुरहरूलाई आफूले भ्याए जति जाने जति उत्तर दिने। 6 महिनाको बेबीलाई के के खान दिँदा हुन्छ भनेर परबिनाजीले दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, हलुवा, मौसम अनुसारको फलफुल सबै दिन मिल्छ। पहिले पहिले सुरु गर्दा लिक्विड डाइटबाट, झोलिलो चिजहरूबाट सुरु गर्नुहोला है। नमस्कार डाक्टर साहब, म धनकुटाबाट, हाम्रो एउटा बाबु 15 महिनाको भयो, उसलाई 11 महिना हुँदादेखि सिजरको औषधि खुवाउँदै आइरहेको छ। उसलाई अब औषधिको मात्रा बढाउनु पर्छ पर्दैन, अनि परे कति महिनाको हुँदादेखि मात्रा बढाउने भनिदिनु पर्यो भनेर लेख्नु आएको रहेछ। हजुरले यसरी सिजरको औषधि खुवाउने बच्चालाई त रेगुलरमा कम्तीमा पनि 3-3 महिनामा डक्टरलाई देखाउनु पर्ने हुन्छ। हजुरले नजिकको स्वास्थ्य चौकीमा लगेर एउटा लिभर फङ्सन टेस्ट पनि गराउनु होला, किनभने त्यो लामो समयसम्म खुवाउने औषधि खुवाउनु मात्र ठुलो कुरा होइन। एउटा त बच्चाको वृद्धि विकास हुँदै जाँदा उनीहरूको तौल बढ्छ र त्यो डोज बढाउनु पर्ने हुन्छ, र अर्को कुरा त्यो लामो समय खुवाउने औषधिले बच्चाको स्वास्थ्यमा नराम्रो असर पुर्याएको छ कि छैन त्यसलाई पनि मोनिटरिङ गर्नुपर्ने हुन्छ। त्यही भएर हजुरले तुरुन्तै आज नै नजिकको स्वास्थ्य चौकीमा अथवा आफ्नो डाक्टर साहब कहाँ लगेर एउटा त बच्चाको तौल पनि बढ्यो होला, तौल पनि नाप्नु होला र बच्चालाई केही असर गरेको छ कि छैन एउटा लिभर फङ्सन टेस्ट पनि गराउनु होला हजुर है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई म यहाँ धन्यवाद दिन चाहन्छु। सुजिता खड्काजी छ, 9 महिनाको बच्चाले नाकबाट पातलो सिगान आउँछ, के खुवाउँदा हुन्छ भनेर लेख्नु आएको रहेछ। सकभर यति सानो बच्चालाई औषधि नखुवाउनु होला हजुर, नखुवाउनु होला। उनीहरूलाई पानीको बाफ दिने, नाकहरू सफा राखिदिने, बरु एउटा नेजल स्लाइन, नेजल ड्रप हुन्छ, त्यो एक एक थोपा राखिदिनु होला। बबिताजी नमस्कार डाक्टर, मेरो 4 महिना भयो ब्रेस्ट फिडिङ गर्दा नि 5-6 दिन, कहिले 10-11 दिनमा दिशा गर्छ, त्यो नर्मल हो हजुर, नर्मल हो। बच्चाले स्तनपान गर्ने बच्चाले दिनमा 10 पटक पनि दिशा गर्न सक्छ, 10 दिनमा एक पटक पनि गर्न सक्छ। धेरै आमाहरूलाई मेरो बच्चाको पेट बिग्रियो कि केही इन्फेक्सन भयो कि भन्ने डर हुन्छ, त्यो गलत कुरा हो। बच्चाहरूले दिशा बार्नु र धेरै पटक दिशा गर्नु स्तनपान गर्ने बच्चाहरूको लागि त्यो नर्मल नै हो। डाक्टर सर हजुरको वाट्सएप नम्बर फेरि भनिदिनुहोस् त भनेर 9801020835, 9801020835, यसमा म्यासेज पठाउनु हजुर है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै प्रत्यक्ष लाइभमा जोडिनेछु। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म फेरि पनि नमस्ते गर्न चाहन्छु। पासाङ लामो शेर्पाले नमस्ते डाक्टर साहब, मेरो बेबी 4 महिना कम्प्लिटली भयो, तर आज 4 दिन भयो ज्वरो आएको आएको, हस्पिटल चेकअप पनि नर्मल छ भन्नुभएको छ भनेर लेख्नु भएको रहेछ। यो भाइरल ज्वरो हुनसक्छ, डाक्टर साहबले हेर्नु भएको छ, नर्मल छ भने चिन्ता नगर्नु होला। मौसमी ज्वरो, बर्खे ज्वरो हो, चिन्ता गर्नु पर्दैन। साधारण सिटामलको थोपा 6-6 घन्टामा दिनुहोला है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। हजुरहरूले यो कार्यक्रम कस्तो लाग्छ हजुरहरूलाई एकपटक सबैजनाले कमेन्ट पनि लेखिदिनु होला। हजुरहरूलाई यो कार्यक्रम बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रम म बेला बेलामा आएर हजुरहरूसँग बोलिदिने गर्छु। हजुरहरूलाई यो कार्यक्रम मैले भिडियोहरू पनि राखिदिने गर्छु, हजुरहरूले हेर्ने गर्नुहुन्छ होला। मैले स्वास्थ्य सम्बन्धी बच्चाहरूको बारेमा आमाहरूसँग कुरा गर्दै हजुरहरूलाई भिडियो सन्देश पनि राखिदिइरहन्छु। मैले टिकटकमा, फेसबुकमा, त्यस्तै गरेर युट्युबमा पनि धेरै भिडियो राखिदिएको छु। हजुरहरूलाई चाहिने जति आमाहरूलाई चाहिने भिडियोहरू लगभग मैले पोस्ट गरिदिइसकेको छु। हजुरहरूले जति सक्यो त्यो भिडियोहरू हेर्ने, सेयर गर्ने गरिदिनु होला। र एउटा सुत्केरी आमाको काम नै भनेको आफ्नो शिशुलाई हुर्काउने हुन्छ, त्यो शिशुलाई रेखदेख गर्ने हुन्छ, त्यो शिशुलाई स्तनपान गराउने हुन्छ। त्यो शिशुको स्याहार सुसारमै आमाको यो पहिलो एक वर्ष, कम्ती पनि पहिलो एक साल त त्यो शिशुलाई एकछिन पनि नछोडेर नै बित्छ। सबैजना अभिभावकज्यूहरूले त्यो भिडियोहरू मार्फत हजुरको मनमा लागेको कुरा को उत्तर पाउन सक्नुहुन्छ। अनिताजीले आज कतातिर? म दाङमै छु हजुर, दाङ तुलसीपुरमै छु। म दाङ तुलसीपुरमा तुलसी बाल अस्पतालमा कार्यरत छु। म अहिले अब हस्पिटल जाने समय भएको छ, त्यही भएर हजुरहरूसँग अब बिदा हुने समय भइसकेको छ। सर बाबु अहिले 55 डेजको भयो, आजकल दुध खाँदा सर्किन्छ, यसो दुध खाँदा सर्काउँछ भने बच्चालाई एकछिन स्तनपान रोकिदिनु होला र तलदेखि माथि यसो यसो गरेर डकार्ने गर्नु होला है। हाम्रो पालो कहिले हो? शिवान्सीजीले लेख्नु भएको छ। हजुर कहाँ हुनुहुन्छ? हस्पिटलमा आउनु भएको छ? म आउँदैछु हजुर।
सन्जुजीले हामी जस्तो न्यू मम्मीलाई एकदम हेल्प भएको छ, thank you भनेर लेख्नु भएको छ। ल धन्यवाद छ हजुरलाई। गौरीजीले डाक्टर मेरो बाबु 10 महिना कम्प्लिट भयो, टाउको पछाडि घाँटीनिर लेफ्ट र राइट साइडमा डल्लो छ भनेर त्यो लिम्फ नोड हो, चिन्ता नगर्नु होला, चिन्ता नगर्नु होला है, धन्यवाद छ। मेरो बाबुको सबै औँला जोडिएको छ, 5 महिनाको भयो, अब अपरेसन गर्न मिल्छ? हजुर मिल्छ, डाक्टर साहबलाई एकपल्ट देखाउनु प्लास्टिक सर्जनसँग, हजुर प्रत्यक्ष निगरानीमा बस्नुहोला। सुजिताजीले हजुरले गर्दा हामी आमालाई सानो समस्याको लागि अस्पताल जानु पर्दैन सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। ल हजुरहरू सबैजना आमाहरूलाई म धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने म हजुरसँग यसरी नै लाइभमा जोडिनेछु। 7 महिना 7 विक्सको बेबीको एन्टेरियर फन्टानेल स्मल हुँदा केही असर गर्छ गर्दैन, एकपल्ट डाक्टर साहबलाई देखाउनु होला, नर्मल हो कि सानो छ एकपल्ट हेर्नुपर्छ हजुर है। ल सबैजना आमाहरूलाई म हृदयदेखि नमन गर्दै फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग यसरी प्रत्यक्ष लाइभमा जोडिनेछु। हजुर सबैजनालाई धन्यवाद र हजुर सबैजनालाई फेरि पनि अनुरोध गर्न चाहन्छु, आमाहरू हुनुहुन्छ हजुरहरूले आफ्नो शिशुलाई स्तनपान, स्तनपान र स्तनपान मात्रै गराउनु होला। स्तनपान भनेको अमृत समान हो, अमृतलाई आफ्नो शिशुलाई पाउने अधिकारबाट वञ्चित नगराइदिनु होला। स्तनपान, स्तनपान र स्तनपान, बच्चा 6 महिनासम्म स्तनपान, स्तनपान र स्तनपान मात्रै, र बच्चा 6 महिना भइसकेपछि 2 वर्षमा पनि अन्य पौष्टिक आहारको साथसाथै स्तनपान नै गराउनु होला। धन्यवाद, नमस्ते, बाई बाई।